अबे यो के भइरहेछ बे नेपालमा? धेरै वर्षदेखि हराएका प्रकाश अहिले घर फर्किए अनि प्रकाशले अहिले नागरिकता बनाएर नागरिकता पाउँदा नागरिकता बनाउने कर्मचारीहरूले घरमै आएर तिनलाई नागरिकता दिए। साला हामी नागरिकता बनाउन जाँदाखेरि त हामीलाई त झ्यालबाट दिइराखेको थियो त। अनि यार एकचोटि यो केपी ओलीलाई हेर न, आजकलको युट्युबे पत्रकार भन्दा पनि छिटो त यो छ। यदि अहिले कोही चर्चामा छ भने त्यसलाई बधाई दिँदै फोटो खिच्न पुगिहाल्छ। नागरिकता बनेको खुसीमा बधाई दिन आएको अरे। ए बुढौ, नागरिकता बनेको भैँसीले पाडो पाएको होइन। अनि राम्रो काम गरेर मिडियामा आउनु त त्यस्तै हो, यस्तै काम गरेर भए पनि मिडियामा देखिन्न भनेर होला। ए बुढौ, तिमीलाई कसैले पनि चिन्दैन।
केपी ओलीलाई चिन्नुहुन्छ तपाईँले?
चिन्दैन त जाँटा मैले कसको छोरो।
अनि यार यो केटी
ताका प्रकाशसँग बिहे गर्छु भन्दै मिडियामा आइन् यी युवती, भन्छिन् सम्पत्ति नहेरी जिन्दगीभर साथ दिन्छु।
उहाँ पनि भर्जिन, म पनि भर्जिन होइन।
कोही कति हदसम्म लोभी हुन सक्छ यसलाई सोधो। यो 40-50 वर्षको बुढो हो अनि यससँग यस्तो के छ जुन 1.5 करोड नेपाली केटाहरूसँग छैन?